नमस्कार, हाम्रो यस युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। हाम्रो यस च्यानलमा तपाई नौलो हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई अर्थात् घन्टीलाई पनि दबाउन नभुल्नुहोला। हामी यस युट्युब च्यानलमा आध्यात्मिक विषयमा चर्चा गर्नेछौँ र आध्यात्मिक ज्ञानको बारेमा प्रमाणित कुराहरू तपाईहरू सामु प्रस्तुत गर्नेछौँ। र आजको यस प्रस्तुतिमा हामी चर्चा गर्न लागिरहेका छौँ भक्ति नगर्दा हुने दुःखको बारेमा। आध्यात्मिक ज्ञानको अभावले परमात्माको विधानसँग परिचित नहुँदा यी प्राणी भनौँ तपाई हामी लगायतका धेरै प्राणीहरू यस संसार रूपी दुःखको घरमा महान कष्ट झेलिरहेका छन् र यसैलाई सुखको स्थान मानिरहेका छन्। जस्तो कुनै एउटा मानिस जेठ असारको महिनामा दिनको 12-1 बजेतिर रक्सी पिएर टन्टलापुर घाममा लडेको छ, पसिनाले शरीर पुरा भिजेको छ, शरीरभरि माटो लागेको छ। एउटा मानिसले उसलाई भन्यो, ए भाइ उठ, तिमीलाई चर्को घामले पोलिरहेको छ, हिँड, रुखमुनि लगेर राखिदिन्छु। अनि त्यो जड्याहाले भन्छ, म एकदम ठिक छु, मस्ती छ, कुनै कष्ट छैन। एउटा व्यक्ति कुनै कारणवश अदालतमा गयो, त्यहाँ उसको आफन्तसँग भेट भयो। एक अर्काले कुशल मङ्गल सोधे, दुवैले सबै ठिक छ, आनन्द छ भने। एक व्यक्तिको एक मात्र ज्यादै रोगी पुत्र थियो, उसलाई पीजीआईमा भर्ती गराइएको थियो। छोरो बाँच्ने आशा ज्यादै कम थियो। यस्तो स्थितिमा आमा बुबाको कस्तो अवस्था हुन्छ राम्रोसँग बुझ्न सकिन्छ। आफन्तहरू भेट्न आए, बच्चाको अवस्था कस्तो छ भनेर सोधे। जवाफमा रोगी छोराका बुबाले बच्ने आशा छैन भन्यो। आफन्तले अरू त कुशलै छ नि भन्दा जवाफमा उसले सबै राम्रो छ भन्यो। विचार गरौँ, रक्सीको नशामा लट्ठ भएर चर्को घामको तातो झेलिरहेको थियो त्यो व्यक्ति, तर पनि भन्छ आनन्द छ, आनन्दमय बितिरहेको छ जिन्दगी भन्दैछ। अदालतमा भेट भएका आफन्तहरू सबैले आनन्द छ भनिरहेका थिए। विचार गरौँ, जुन मानिस अदालतको कोलमा फसेको छ त्यसलाई सपनामा पनि सुख हुँदैन, तर पनि दुवैजना आनन्द छ भनिरहेका थिए। जुन व्यक्तिको एक्लो छोरो मृत्युशय्यामा छ त्यसलाई कसरी आनन्द हुन सक्छ? त्यसैले सूक्ष्म वेदमा भनिएको छ, यस दुखालय संसारमा यी प्राणीहरू महाकष्टलाई सुख मानिरहेका छन्, अज्ञानवश दुःखलाई पनि सुख भनिरहेका छन्। यह संसार समझदा नाही कहंदा शाम दो पहरेनु, गरीबदास यह वक्त जात है रोएगे इस पहरेनु। सन्त गरीबदासजी भन्छन्, मनुष्य जीवन प्राप्त गरेर जसले भक्ति गर्दैन त्यसले गधा, कुकुर आदिको योनिमा कष्ट भोग्दछ। कुकुर रातमा आकाशतिर फर्केर रुन्छ। त्यसैले गरीबदासजी भन्छन्, यो मानव शरीर प्राप्त भएको समय एक पटक हातबाट गुम्यो र भक्ति गरेनौ भने त यो समय सम्झेर रुनेछौ। आध्यात्मिक ज्ञान नभएसम्म त जीवले मायाको नशामा आफ्नो उद्देश्य भुलिसकेको थियो र माथि बताइए जस्तै जेठ महिनाको गर्मीमा दिनको मध्याह्न घाममा जड्या व्यक्ति रक्सीको नशामा लट्ठ भई पसिनाले भिजेर बालुवामा लटपटिँदा पनि मजा आइरहेको छ भन्छ। तर नशा हटे पश्चात उसलाई थाहा हुन्छ ऊ त जङ्गलमा लडिरहेको छ, घर त अझै टाढा छ। कवीरजी भन्नुहुन्छ, कवीर एह माया अटपटी सब घट आन अडी। कवीर परमात्मा भन्नुहुन्छ, कवीर एह माया अटपटी सब घट आन अडी, किस किस को सम्झाउँ या कुवे भाङ्ग पडी। अध्यात्म ज्ञान रूपी औषधि सेवन गर्नाले जीवनको नशा हट्छ अनि ऊ भक्तिको यात्रामा हिँड्छ, किनकि उसलाई आफ्ना पिता परमात्माको समीपमा पुग्नु छ र त्यो सतलोक जीवको आफ्नो घर हो। यात्रामा हिँड्ने व्यक्ति सारा सामान बोकेर हिँड्न सक्दैन, केवल आवश्यक सामान लिएर यात्रामा जान्छ। यसैगरी भक्तिको यात्रामा आफूलाई हलुका बनाएर हिँड्नुपर्छ, तब मात्र गन्तव्य प्राप्त गर्न सकिन्छ। भक्तिरूपी मार्गमा हिँड्नका लागि आफूमा मानसिक शान्ति हुनु अनिवार्य छ। आफ्ना परम्पराहरू, नशा, मान, बढाई, आडम्बर आदि मानसिक दुःखका कारण हुन्। यो भार व्यर्थका लागि उपस्थित छन्। जस्तो ठुला महल, महँगा कार श्रृङ्गार गर्नु, महँगा आभूषण, सुनका गहना सङ्ग्रह गर्नु, विवाहमा दाइजो लिनु वा दिनु, ब्यान्ड बाजा बजाउनु, अति रञ्जित ढङ्गले खर्च गर्नु, डीजे बजाउनु, घोडचडीको बेलामा सारा परिवार लाज शरम नभएको जसरी नाच्नु, मृत्यु भोज गर्नु, बच्चाको जन्ममा खुसी मनाउनु, खुसीको अवसरमा पटका पड्काउनु, फजुल खर्च आदि आदि जीवनको भक्ति यात्रामा बाधक भएकोले त्याग्नु पर्दछ। गुरु बिना मोक्ष छैन। के गुरु बिना भक्ति गर्न सकिँदैन? भक्ति गर्न सकिन्छ, तर त्यो व्यर्थको प्रयत्न हुनेछ। कारण बताउनुहोस्। सूक्ष्म वेदमा परमात्माको विधान बताइएको छ। कबीर गुरु बिना माला फेरते, गुरु बिना देते दान, गुरु बिना दोनों निष्फल है पूछो वेद पुराण। कबीर राम कृष्ण से कौन बडा उन्हो भी गुरु किन्ह, तीन लोक के ओए धनी गुरु आगे आधीन। कबीर राम कृष्ण बडे तिन्हु पुर राजा, तिन गुरु बन्द किन्ह निज काजा। गुरु धारण नगरी यदि नाम जपको माला फेर्दछ र दान दिन्छ भने त्यो व्यर्थ छ। यदि तपाईलाई कुनै सन्देह छ भने आफ्नो वेद तथा पुराणमा प्रमाण हेर्न सक्नुहुन्छ। श्रीमद् भागवत गीता चारै वेदका सारांश हुन्। गीता अध्याय 2 श्लोक 7 मा अर्जुनले भने, हे कृष्ण, म हजुरको शिष्य हुँ, हजुरको शरणमा छु। गीता अध्याय 4 श्लोक 3 मा श्री कृष्णजीमा प्रवेश गरेर काल ब्रह्मले अर्जुनलाई भने, तिमी मेरा भक्त हौ। पुराणमा प्रमाण छ, श्री रामचन्द्रजीले ऋषि वशिष्ठजीबाट नाम दीक्षा लिएका थिए र आफ्नो घर तथा राजकाजमा गुरु वशिष्ठबाट आज्ञा लिएर काम गर्दथे। श्रीकृष्णजीले ऋषि सन्दीपनीजीबाट अक्षर प्राप्त गरे तथा श्रीकृष्णजीका आध्यात्मिक गुरु दुर्वासा ऋषि थिए। सबैलाई गुरुको आवश्यकता पर्छ। गुरु पनि सच्चा गुरु अर्थात् सद्गुरु नै धारण गर्न जरुरी छ।